आजको छलफल एकदमै राम्रो भएको छ। छलफलको क्रममा उठेका कुराहरू पर्यटन प्रवर्धनको लागि अति नै राम्रा छन् र त्यसलाई इम्प्लिमेन्टेसन गरेर जाने हो भने, यो सुझावको आधारमा काम गर्ने हो भने पर्यटन क्षेत्रमा हामीले फड्को मार्न सक्छौँ भन्ने नै मलाई लाग्छ। र यहाँ मैले मेरो मन्त्रालयसँग सम्बन्धित कुराहरू पनि उठेको हुँदाखेरि केही विषयहरू म सम्माननीय प्रधानमन्त्री राख्न चाहन्छु। र अहिले हामी स्वाभाविक हो कि हामी अहिले यो स्थल मार्ग सडक संरचनाको हिसाबले हेर्ने हो भने हामी निर्माणकै क्रममा छौँ र खास गरी पर्यटकहरूलाई भित्र्याउने भनेको चाहिँ जम्मा तिनवटा मार्गहरू होलान्, त्यसमध्ये एउटा मार्ग हाम्रो त्यस्तो छैन। जलमार्ग भनेको आन्तरिक मात्रै हामी गरिरहेका छौँ भने हवाई मार्ग र स्थल मार्ग नै हो। त्यसमध्ये धेरै महत्त्वपूर्ण स्थल मार्ग नै होला जस्तो लाग्छ मलाई। र त्यसमध्येको जुन सडकहरू हामी बनाइरहेका छौँ, सडक बनाउने सन्दर्भमा चाहिँ हामीले पूर्व पश्चिमका राजमार्गहरू र उत्तर दक्षिणका करिडोर र राजमार्गहरू निर्माणको क्रममा छन् र यहाँ केही तोकिएका पनि छन्, तोकिएर पनि आएको छ। यी सडकहरूको सन्दर्भमा म अलिकति स्ट्याटस थोरै एक दुई मिनटमा राख्न चाहन्छु। र खास गरी हामीले उत्तर दक्षिणका राजमार्गहरू र कोरिडोरहरू चाहिँ हामी पहाडसम्म त अलि जनघनत्वको हिसाबले बनाउनै पर्ने हुन्छ। जनताको आवागमन, जनताका उत्पादनहरूको चाहिँ बजारीकरण लगायतका कुराहरूमा जब हामी हिमालतिर जान्छौँ त्यति बेला त जनघनत्व असाध्यै कम छ। त्यसो हुँदा हामी सडक किन बनाउँछौँ त भन्दाखेरि हामी दुईवटा कारणले नै बनाउँछौँ नेपालमा। एउटा भनेको पर्यटनको हिसाबले असाध्यै सुन्दर छ नेपाल, पर्यटकहरूको पहुँच अथवा जान सहज ढङ्गले जान सक्नुहोस् भन्ने हिसाबले गर्छौँ भने अर्को त्रिदेशीय कनेक्टिभिटीको हिसाबले हामी उत्तरतर्फ चीनसँग जोड्ने गरी हाम्रा सम्पूर्ण कुराहरू व्यापार लगायत